कारवाही गरेको छ। हामीले अरू कुराहरू त अब विभिन्न निकायले छानबिन गरिरहेछ, त्यसमा हामीले त्यो कुरा आज उठाउनुभन्दा पनि आज फेरि एउटा थप नयाँ घटना घटेको छ। 28 गतेको नोभेम्बर 28 तारिकमा एएफसीले चाहिँ एउटा अनुशासन समितिले कारवाही गरेको छ एन्फालाई। के कारणले कारवाही गर्यो भने ओभर एजको खेलाडीहरू खेलाएको कारणले गर्यो। अब ओभर एजको खेलाडी खेलाउनु भनेको एकदमै फुटबलको जुन यो अर्गनाइजेसन संरचनामा चाहिँ यो एकदमै तपाईँको अपराधको रूपमा चाहिँ लिइन्छ। तर पनि हाम्रो चाहिँ नेपालमा पटक पटक चाहिँ यस्तो किसिमको घटना हुँदाखेरि पनि यसको अनुसन्धानमा नजाने एउटा सम्बन्धित पदाधिकारी जसलाई चाहिँ इन्भल्भ हुने कारवाही नगर्ने चलन चाहिँ अहिलेसम्म भइरहेको छ। तर हामी के अनुरोध गर्न चाहन्छौँ भन्दाखेरि अब यसको चाहिँ अन्त्य हुनुपर्छ। किन भन्दाखेरि अहिले नेपालको जुन उमेर समूहको खेलाडीहरूको छनौटमा चाहिँ त्रुटिहरू देखिरहेछ। किन भन्दाखेरि साँच्चीकै under 14, under 12, under 10, under 16, under 18, under 19 को जुन खेलाडीहरू छनौट गर्छ त्यसको चाहिँ सही मापदण्डहरू अप्नाएको छ कि छैन भनेर अब हामीले साँच्चीकै अब नेपाली फुटबलको भविष्यलाई साँच्चीकै राम्रो बनाउने हो भने हामी त्यो कुराहरू सोध्नुपर्ने देखिन्छ। त्यसले गर्दाखेरि अब एएफसीले चाहिँ कारवाही गर्यो, त्यसपछि एएफसीले कारवाही गर्दाखेरि नेपालको बदनाम भयो अन्तर्राष्ट्रिय क्षेत्रमा। तर एएफसीले नेपाललाई कारवाही गर्नुको कारणहरू के के हो त? त्यसमा इन्भल्भमेन्ट को को छ त? खेलाडी कसरी सेलेक्सन गर्यो त? त्यसमा धेरै त्रुटिहरू भएको कारणले गर्दाखेरि हाम्रो चाहिँ रिक्वेस्ट के हो भन्दाखेरि माननीय मन्त्रीज्यूले चाहिँ को सक्रियतामा अब यो खेलकुदमा जसरी चाहिँ एसियन गेममा इन्डियनमा जुन किसिमको गतिविधि घट्दाखेरि जुन अरू सङ्घको खेलाडीहरूलाई अफिसियलहरूलाई कारवाही गर्ने परम्परा सुरु गरेको थियो, अब फुटबलमा पनि तत्काल यो कारवाही चाहिँ छानबिन गरेर कारवाही गर्नको लागि चाहिँ हामी अनुरोध गर्दै आएको हो। त्यसले गर्दाखेरि यस म पढेर सुनाउन गइरहेछु। माननीय मन्त्रीज्यू, युवा तथा खेलकुद मन्त्रालय, कमल पोखरी 1, काठमाडौँ। विषय U16 प्रतियोगितामा नेपालले एएफसीबाट अनुशासन कारवाही गरेको सम्बन्धमा छानबिन गरी पाऊँ भन्ने सम्बन्धमा एसियाली फुटबल महासङ्घ एएफसी U16 प्रतियोगिता नेपालले उमेर हदबन्दी उल्लङ्घन गरेकोमा अखिल नेपाल फुटबल सङ्घलाई एएफसीको अनुशासन समितिले 28 नोभेम्बर 2014 मा अनुशासनको कारवाही गरी US$2000 तिराएको सूचित गराउँदछौँ। यसले नेपालको उमेर समूहको टिम छनौटमै प्रश्न चिन्ह उठाएको र नेपालको साखलाई अन्तर्राष्ट्रिय स्तरमा फुटबलको छवि बिग्रिएको सरह देखिँदैछ। नेपालको छवि बिग्रिनु भनेको सम्पूर्ण नेपालीहरूको मान मर्यादा तथा शिर झुक्नु हो। यस्ता निन्दनीय कार्यमा संलग्न फुटबल सङ्घका पदाधिकारीको तत्काल छानबिन समिति गठन गरी सत्य तथ्य बाहिर ल्याई नेपालको राष्ट्रियतामाथि आँच आउने र आफ्नो व्यक्तिगत स्वार्थका लागि गरिएको कार्यहरूको पर्दाफास गरी उक्त घटनामा संलग्न सम्पूर्ण दोषीमाथि कारबाहीको लागि हामी तफसिलका नेपाली फुटबल कर्मीहरू माननीय युवा तथा खेलकुद मन्त्रीज्यू समक्ष जोरदार माग गर्दछौँ। यसमा अब नाम यहाँ लेखेको। त्यसले गर्दाखेरि यस्तो किसिमको गतिविधि चाहिँ अब भविष्यमा नहुनको लागि चाहिँ हुन नदिनको लागि चाहिँ तपाईँहरूले चाहिँ रोक्नको लागि हाम्रो माग हो। म
प्रश्न गर्नुको कारण के छ भने अहिले पनि एन्फा उहाँ मात्र अफिस आउनु भएन, सबै काम उहाँको घरबाट चलिरहेछ। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ जुन लेखा समितिले जुन चाहिँ नि 4 जनाको नाम गएछ त्यसमा चाहिँ नि चाँडै चाहिँ कारवाही भयो भने यो प्रथाहरू बिस्तारै हटेर चाहिँ राम्रोसँग चाहिँ नेपालको फुटबल जान्छ भन्ने मलाई लाग्छ। त्यस कारण चाहिँ त्यो चिजलाई चाहिँ मध्यनजर गरियोस् भन्ने हाम्रो चाहना हो। धन्यवाद।
खेलप्रेमी साथीहरू, हाल देशमा विद्यमान समस्या फुटबलको समस्या यो विकराल रूपमा यो समस्या बल्झिँदै गएको छ र खेलाडीहरूको आत्मनिर्भरतामा पनि प्रश्न चिन्ह उठिसकेको छ र खेलाडीहरूले कसरी पारिश्रमिक पाउने, क्लबहरूलाई अप्ठ्यारो छ, जिल्लाहरूलाई अप्ठ्यारो छ, कुनै पनि लिग हुन सकेको छैन। जुन एउटा महत्त्वाकांक्षी एउटा रूपमा नेसनल लिग गर्ने भनेर चाहिँ एन्फाले सुरु गरेको छ, त्यो पनि सुरु गर्नुपर्छ, उकास्नको लागि अझ पहल गर्नुपर्छ भन्ने हामी सबैलाई लागेको छ। र यहाँ भएका समस्याहरूको समाधान गर्नको लागि मन्त्रालयको तर्फबाट, मन्त्रीज्यूको तर्फबाट अझ जोरदार पहल भएको खण्डमा समग्र खेलकुदप्रति, फुटबलप्रति लाग्ने सबै क्लब, जिल्लाहरूलाई सजिलो हुन्थ्यो र त्यसको लागि पहल गरिदिनु हुन हार्दिक अनुरोध।
सबैको एउटा अहिले भइरहेको विकृतिलाई मध्यनजर राखेर हजुरमा चाहिँ नि हामीले एउटा चाहिँ नि यसरी अगाडि आएर यो फुटबललाई अगाडि बढाउनुको लागि, फुटबल भनेको चिज संसारमा सबभन्दा हेर्ने, संसारमा सबभन्दा इन्ट्रेस्ट भएको गेम भनेको फुटबल हो। त्यो फुटबललाई नै अहिले नेपालमा चाहिँ नि त्यो ह्रास भएर गइराखेको कारणले गर्दाखेरि यसलाई अझ अगाडि बढाउनुको लागि अब जुन अहिले बसिराखेका, अहिले कारवाहीमा परिराखेका व्यक्तिहरूले त्यसमा टोटल्ली अहिले छोडेर नयाँहरूलाई राखेर गरेको खण्डमा फुटबल चाहिँ अझ अगाडि बढ्छ भन्ने मलाई लागेको छ। त्यस्तै चाहिँ नि म धेरै वर्ष नेपालको चाहिँ नि सबभन्दा सिनियर रेफ्रीको रूपमा मैले यहाँमा निवेदन गर्न चाहन्छु, यो यस्तो प्रथालाई चाहिँ खत्तम गरेर जस्तो कि अहिले 2000 जरिवाना भनेको चिज यो पैसाको कुरा होइन, यो देशको इज्जतको कुरा छ। देशले हामीले चाहिँ नि गरिराखेको अब यस तरिकाले चाहिँ नि खेलाडीहरूलाई चाहिँ हतोत्साह गर्ने, कुनै जुनियरहरूलाई चाहिँ हतोत्साह हुन्छ, यसले सिनियर खेलाडी पठाइदिएर त्यसले चाहिँ हो यो त यसले चाहिँ के हुन्छ भने कहीँ माथि आयो भने एकचोटि पत्रिकामा हामी नेपाल पनि माथि पुग्यौँ भनेर एउटा आउँछ। वास्तविक कुरा गर्ने हो भने हामी चाहिँ नि सही खेलाडीहरूलाई पठाउन सकेको भए त्यो सही खेलाडी माथि आउँछ, त्यसले गर्दा नेसनल टिम समेत त्यसले चाहिँ नि प्रभाव पर्न आउँछ। यदि चाहिँ त्यस्तो नगरिकन यसरी ढाँटेर पठायो भने हाम्रो राष्ट्रिय टिम त जहिले पनि तलको तल बस्छ, जुनियर अलिकति माथि आए जस्तो हुन्छ, माथि पुगेपछि हामी जहिले पनि खत्तम हुन्छ। त्यसैले म मन्त्रीज्यूसँग हृदयदेखि अनुरोध गर्छु, यस्तो कार्य गर्नेहरूलाई सकेसम्म छिटोका छिटो कारवाही गरिदिनुहोस्, जसले गर्दाखेरि फुटबलको स्तर माथि बढोस्। फुटबल नेपालको एउटा चाहनाको, नेपालको एउटा चाहिँ नि अति चल्ने गेम भएको कारणले गर्दा त्यसलाई मध्यनजर राखेर सरले एकचोटि त्यसलाई अझ विशेष ध्यान दिनु म अनुरोध गर्दै म बिदा हुन्छु।
प्राविधिक निर्देशकको रूपमा काम गरेको मान्छे र प्राविधिक किन भन्दाखेरि जुन अहिले एउटा विकृति हेर्नुमा के छ भन्दाखेरि जुन प्राविधिक एउटा संस्था हो त्यो तर त्यसमा प्राविधिकलाई कुनै राइट दिएको छैन। र एउटा उदाहरण रूपमा जुन अर्थ मन्त्रालयबाट आउने चाहिँ त्यो कोचको बजेट पनि दुरुपयोग भइरहेछ। जस्तो कोच जुन यो ज्याक स्टिफेन्स भन्ने साफ च्याम्पियनसिपमा कोच मगाएको हो, त्यो कोच हामीले नेपाली टिमले दुईवटा पेनाल्टी गर्दाखेरि दुवै पेनाल्टी गर्न नसकेर फेलियर भएर कोच उसलाई पठाइयो। फेरि उहाँ अध्यक्षको चाहिँ व्यवस्थापक व्यक्तिगत सम्बन्धको कारण उहाँले बोलाएर अर्थ मन्त्रालयबाट अहिले पनि $4,000 त्यो नियमित रूपमा मासिक आउँछ र उसले उसको लाइसेन्स पनि छैन, उसको चाहिँ तपाईँको सर्टिफिकेट पनि छैन र व्यक्ति सम्बन्ध कारणबाट त्यो मन्त्रालयको 4 लाख भनौँ 4,04,000 डलर हरेक महिनामा उसले लिने गरेको छ। तर यो दुरुपयोग ठाडै उसको काम पनि छैन, एउटा अनुभव पनि हुनु पर्यो र त्यसको काम गरिरहेको छ गरेको छैन। उसले यहाँ बसी बसी यो बरु त्यो देशको पैसा देशकै युवा खेलाडीको लगानी गर्न पाए त्यो राम्रो हुनसक्छ। र यो चाहिँ ठाडै एउटा चाहिँ लाइसेन्स नभएको कोचलाई व्यक्तिगत सम्बन्धको कारणबाट यो एन्फाले राखेर अर्थ मन्त्रालयको चाहिँ $4,000 नियमित रूपमा खाइरहेको छ। यसमा पनि मन्त्रीको ध्यान राख्नुहोस् भनेर चाहिँ म निवेदन गर्छु। धन्यवाद।
गणेश थापाले जुन नेपाल सरकारलाई चाहिँ नि एएफसीले फिफाको ध्वास दिन्छ, अनि हाम्रो नेपाल सरकार पनि ओहो एएफसीले र फिफाले त्यो गर्यो भने चाहिँ नि नेपालको फुटबल चाहिँ नि खतम हुन्छ भनेर चाहिँ नि त्यो आशामा रहन्थ्यो। अब आएर फिफाले चार महिनाको लागि उसलाई कारवाही गरिसक्यो। त्यसपछि आएर चाहिँ नि नेपाल सरकारले जब 2 महिना कारवाही गरेको छ, त्यो 2 महिना पनि सक्न लागेको अवस्थामा म मन्त्रीज्यूलाई सचिवलाई के ध्यान आकर्षण गर्न चाहन्छु भन्दाखेरि मन्त्रालयले अहिलेसम्म यो कारवाही कहाँसम्म पुग्यो त, चिठी कहाँ कहाँ बनायो त, त्यसको एउटा हामी जुन फुटबलको एउटा चाहिँ उत्साह लिएर चाहिँ नि नेपालको फुटबल राम्रो गर्नुपर्छ भनेर जुन तपाईँलाई सबैले घचघचाउने आइरहेको जमातले के भन्न चाहन्छ, ध्यान आकर्षण गर्न चाहन्छ भने त्यसको जवाब चाहिँ हामीले चाँडै तत्काल पायो भने चाहिँ नि हामीले अलिक चाहिँ नि अलिक जोस र जागरण बढ्छ भनेर हामी महसुस गरेको छौँ। धन्यवाद।